नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको छ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। आन्दोलनको अति हुँदैछ खति, सबैतिर भद्रगोल, सुध्रिएन मती। सरकारी काम विचित्रको पारा, महिना दिन नटिक्ने कालो पत्रे, छक्क परे सारा। र भविष्यका कर्णधार बाल अधिकारका कुरा, सरकारी घोषणा भएन पुरा। हर पेसा र व्यवसाय जो पनि जहाँ पनि आन्दोलन नार्ने, विरोध गर्ने, कानुन अनुसार चल्ने होइन, हामीले भने जस्तै कानुन हुनुपर्छ भन्ने, राज्यको नियम कानुन रत्ती नमान्ने, चिकित्सकको हडतालपछि सवारी चालकको आन्दोलनको अति, लौ हेर्नुहोस्। दर्शकवृन्द, सदाबहार आन्दोलन हुने हाम्रो मुलुक अनि यति बेला चालक र सहचालकको आन्दोलन चर्किएको छ। अनि विभिन्न जिल्ला र राजमार्गका सवारी साधन ठप्प भयो, सर्वसाधारणको आवत जावत प्रभावित। अनि आन्दोलन र हडतालको कारण के भन्दा मुलुकी ऐन र संहिता संशोधनको कुरा रे। यसै भन्दै सवारी ग्यारेजमा राखेर चालक र सहचालक विरोधमा उत्रिए। अनि सवारी हडताल भएपछि मजदुरहरू पनि उद्योगमा पुग्न नसक्दा उद्योगको काम नै प्रभावित भयो।
हाम्रो माग यो छ, जेल जाने कुरो यो हटाउनुपर्छ। अचानक घटना हुनुमा हामी जति चलाक साथीभाइहरू छ त्यो अनावश्यक हामी जेल जान चाहन्छौँ।
हो, लापरवाहीपूर्वक सवारी चलाउँदा व्यक्तिको ज्यान गए 3 देखि 10 वर्षसम्म कैद र 1 लाखसम्मको जरिवाना व्यवस्था भयो नयाँ अपराध संहिता ऐनमा। अझै सवारी साधनले ठक्कर दिएर घाइते भएका व्यक्तिलाई ब्याग गरेर खिचेर मारे हत्याको अभियोग लगाउने गरी कानुन बनाइयो। तर सवारी चालकलाई सचेत र जिम्मेवार बनाउन नागरिक र यात्रुको जीवन रक्षाको लागि व्यवस्था गरिएको यस्तो कानुनी प्रावधानप्रति सवारी चालक र सहचालकले आपत्ति जनाउँदै विरोध गरे।
भने हामी मजदुरहरूले 10 पुरै देशको भार नै उठाएर राखेको छ, हामीहरूले नै जेल हालिदियो भने हामी गरिबहरू कहाँ बस्छ? त्यही भएर हामी गाडी घोडा सबै मजदुरहरू बन्द गरेका छौँ।
यति बेला देशभरका सवारी चालकहरूको आन्दोलनका कारण यातायात क्षेत्र प्रभावित बनेको छ। कतिपय जिल्लामा त यातायात सेवा समेत ठप्प भयो। बिहिबार पनि पूर्व पश्चिम राजमार्ग, हुलाकी सडक र बीपी राजमार्ग लगायतका व्यस्त हुने राजमार्गमा यातायात ठप्प भयो। चालकको आन्दोलनको कारण भारतबाट आउने आयात समेत प्रभावित भयो। व्यापारमा समेत समस्या देखियो। यात्रुले भोग्नु परेको शास्ति र सकसको त कुरै अर्को
व्यवसायीहरू पनि साइडबाट समर्थन गरेका छन्। डाइरेक्ट अगाडि आउँदाखेरि बहुमतको सरकार छ, ल र हामीलाई चाहिँ जेल कोच छ भन्ने डराएर यहाँ प्रहरीको अगाडि पनि जान चाहिँ उहाँ चाहिँ अहिले चाहिँ चाहनु भएको छैन।
हो। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ हाम्रो मुलुकमा यस्तै हुन्छ। अनि नियम अनुसार चल्ने भन्दा पनि, विधि विधान र कानुन अनुसार चल्ने भन्दा पनि आफू अनुकूलको कानुन बनाउनु पर्छ। मैले हर अपराध गर्दा पनि छुट पाउनु पर्छ, यस्तै माग राखिन्छ हाम्रो मुलुकमा। उपचार गर्दा बिरामीको ज्यान गए खतबाद लाग्नु हुँदैन भन्दै चिकित्सकले केही समय अगाडि आन्दोलन गरे। अनि फेरि यति बेला सवारी चालकहरू सवारी चलाउँदा व्यक्तिको ज्यान गए लापरवाही भए पनि सजाय पाउनु हुँदैन भन्दै सडकमा उफ्रिँदैछन्। आखिर जे गरे पनि आन्दोलन नियम कानुनको खिल्ली उडाउने अनि बसेर छलफल र बहस होइन, आफ्नो मागमा पनि आन्दोलन र विरोध गर्दै सडकमा उत्रिँदै जनतालाई शास्ति र सकस दिने। आखिर राज्यले ल्याएको कानुन कोही कसैलाई मार पार्ने भन्दा पनि नागरिकको जीवधनको रक्षाको लागि हो। यो कुरा हाम्रा सवारी चालक र सहचालकहरूले किन हो त नबुझेको? अनि व्यवसायीहरूले पनि उनीहरूलाई किन हो त कुरा नबुझाएको? अनि हाम्रा नीति निर्माताहरूले पनि किन हो त यस्ता कानुन बनाउँदा सरकारवालाको सुझाव नलिएको? हर विषय हर एजेन्डा एकहोरो आन्दोलन र रटान मात्रै, यो त अति भएन र। अनि सधैँभरि साँडेको जुदाई बाछाको मिचाई जनताले कहिलेसम्म सास्ती खेपिरहने, यस्ता आन्दोलनको मारमा परिरहने? हर माग र हर विषय खाली सडकमा आन्दोलन, यो त अति भएन र, भयो नि होइन र। बिमस्टेक आयो, रातारात सडक कालोपत्रे गरियो, हिलाम्मे सडक चिलाम्मे बनाइयो, सर्वसाधारण मक्क परे, यात्रु फुरुङ्ग भए। तर लाखौं खर्चेर बनाएको सडक एक महिना टिकेन। सडक मर्मतमा लगानी आखिर भएकै हो त बालुवामा पानी। दर्शकवृन्द, यो चाबहिल जोरपाटी सडक खण्ड यति बेला हेलामेर जीर्ण बनेको छ, धुलो उडेर उस्तै सास्ती, खाल्डाखुल्डी पनि। अनि तपाईँलाई लाग्न सक्छ यति व्यस्त सडक किन मर्मत र कालोपत्री नगरेको होला, तर कुरा त्यसो होइन। यो सडक त एक महिना अघि मात्रै चिल्लो बनाइएको थियो। हो, भदौको 14 र 15 गते भएको बिमस्टेक सम्मेलनको लागि रातारात कालोपत्री गरिएको सडक अहिले भत्कन थालेको छ। सडक आसपासमा गरिएको रङ्गरोहण पनि 2 दिनमै खेर गयो। 3 दिनमा चिल्लो बनाइएको सडक एक महिनामा उही हाल भयो, खाल्डा खुल्टी पनि उस्तै रह्यो।
तर यहाँ के छ त भन्दाखेरि एक्चुअल सरकारले जुन प्राविधिक मान्छे राखेको छ ती मान्छेहरूले घुस खाएर, सत्य यथार्थ भन्नुपर्दा घुस खाएर यो काम हुँदैन।
हो, अब एक महिनामा भत्केको यो सडकको अवस्थाले थाहा हुन्छ हाम्रा विकासी अड्डा हाँक्नेले पाहुनालाई देखाउनको लागि पुरपार काम गरेका रहेछन् कि साँच्चै जनताको लागि, नागरिकको सुविधाको लागि र सडक बलियो बनाउनको लागि काम गरेका रहेछन् त। आखिर यो त राज्यकोष मात्र सुहा पार्न गरेको काम पो रहेछ। अनि उति बेला सडक विभागसँग प्रश्न गर्दा गुणस्तरीय काम हुन्छ, ढुक्क हुनुहोस्, सडक मर्मत दिगो हुन्छ भनिएको थियो। तर यति बेला किन एक महिनामै सडकमा खाल्डाखुल्डी भन्दा त कायदाको जवाफ पो दिन्छ सडक विभाग। खानेपानीको पाइपले बिगारेछ पो भन्छन्, यस्तै टाल्टुले जवाब।
हामीलाई अलिकति बाध्यता पनि थियो, बाध्यता थियो कि यो अब जसरी भए पनि सडकलाई चाहिँ उ गर्ने भन्ने, खाल्डोमुक्त गर्ने भन्ने अलिक केही केहीमा ठाउँ कुनै कुनै ठाउँहरूमा भयो होला, तर अधिकांश ठाउँमा हामीले मापदण्ड पुरा गरेर यदि तपाईँले अहिले पनि हेर्नुभयो भने जुन ठाउँमा तपाईँले सडक बिग्रेको छ त्यो ठाउँमा पानी निस्किन्छ, त्यति हो।
हो, त्रिपुरेश्वर बानेश्वर महाराजगञ्ज चाबहिल सडक खण्डमा बिमस्टेक सम्मेलनको लागि राष्ट्र प्रमुखहरूको आवत जावत हुने मार्ग पाहुनालाई देखाउन र सहज यात्रा गराउन भन्दै कालोपत्री गरियो, लाखौं उडाइयो, तर सडकको हाल भने उस्तै छ, खाल्डा खुल्ली त्यस्तै छ। अनि सडक मर्मतमा गरिएको लाखौंको लगानी बालुवामा पानी भयो। हो, हाम्रो मुलुकमा अन्तर्राष्ट्रिय सभा सम्मेलनको नाममा यसै गरी राज्यकोष उडाइन्छ, केही व्यक्तिलाई पोसाइन्छ, जनताले तिरेको कर यसै गरी स्वाहा बनाइन्छ। अब तपाईँ आफै भन्नुहोस्, एक महिना पनि नटिक्ने यो कस्तो सडक मर्मत र कालोपत्री? अब यसमा दोष सरकार हाँक्नेहरूको हो कि ठेकेदारको बदमासी या विकासी अड्डा हाँक्ने कर्मचारीहरूको गैर जिम्मेवारी? यो त मुलुक हाँक्नेहरूको उल्फाको धन फुपूको श्राद्ध भन्ने पारा भएन र, भयो नि होइन र। भविष्यका कर्णधार भोलिका जिम्मेवार, यस्तै उपमा दिइन्छ बालबालिकालाई। अनि बालबालिकालाई संविधानमा बाल अधिकार मौलिक अधिकार भन्दै लेखिएको छ, तर व्यवहारमा भने हात लाग्यो सुन्ने। विद्यालय जान त अर्कै कुरा, एक पेट खान पनि पाउँदैनन् बालबालिकाहरूले, अनि पेट पाल्नकै लागि फोहोर र प्लास्टिक टिप्नुपर्छ। बाल अधिकारको चर्को कुरा हुने मुलुकमा यो कस्तो विडम्बना।
दर्शकवृन्द, यो विराटनगर महानगरपालिकामा देखिएको दृश्य हो। यसै गरी यी बालबालिकाहरू फोहोर केलाउँदै र प्लास्टिक टिप्दै हिँड्ने गर्छन्। अनि तपाईँलाई लाग्न सक्छ यी बालबालिकाहरू सडक बालबालिका हुन् या अभिभावक विहीन छन्, तर कुरा त्यसो होइन। उनीहरू त अभिभावकले नै यसरी सडकमा प्लास्टिक टिप्न अराएपछि यसै गरी प्लास्टिक टिप्दै र माग्दै आएका छन्। अनि औद्योगिक नगरीको पगरी गुतेको विराटनगरमा यस्तो बिजोक र बेहाल सहिरहेका छन् यी बालबालिकाहरू। हो, विराटनगरको एउटा बस्तीका मुस्लिम समुदायका बालबालिकाहरू यसै गरी दैनिक छाक टार्ने विकल्प नपाएपछि दिनभर प्लास्टिक टिपेर त्यही प्लास्टिक बेचेर पेट पाल्न बाध्य छन्। न उनीहरूको जन्म दर्ता छ, न उनीहरू विद्यालय नै जान्छन्। आखिर भोको पेटले विद्यालय पनि कसरी जानु? कुनै पनि बालबालिकाको जन्म दर्ता छैन अनि उनीहरू कोही पनि विद्यालय पनि जाँदैनन्। विराटनगर महानगरपालिका वडा नम्बर 14 मा पर्ने मुस्लिम टोलका 18 जना बालबालिकाहरू आजभोलि सुन्दर भविष्यको लागि विद्यालयमा भेटिनु पर्ने बालबालिकाहरू यसै गरी फोहोरको डङ्गुरमा भेटिन्छन्। अभिभावकको पनि कुनै विकल्प छैन। आफ्ना छोराछोरीलाई यस्तो फोहोर टिप्न लगाउनको लागि कहाँ रहर थियो र उनीहरूलाई पनि। कुरा बालबालिकाको मात्र होइन, उनीहरूको अभिभावकको पनि नागरिकता छैन। अनि आफै पहिचानविहीन बनिरहेका बेला बालबच्चाको भविष्य कसरी बनाउनु? छाक टार्ने धौधौ छ, अरू के गर्नु? उनीहरूसँग नागरिकता लिन सरकारी कार्यालयमा जाने खर्च पनि छैन। उनीहरूको मर्का बुझेर सरकारी घुम्ती टोली पनि बस्तीमा आउँदैन। साँच्चै बाल अधिकार र बालबालिकाको लागि भन्दै अनेक सरकारी योजना र गैर सरकारी संस्थाको ताती नै छ। सरकार विकास र समृद्धिको नारा लगाउँछ, विद्यालयमा बालबालिका भर्ना अभियान भन्दै अनेक चटक गर्छ, तर वास्तविक यस्ता निमुखा र गरिब बालबालिकाको लागि कसले के गरिदिने? न स्थानीय सरकार हाँक्नेहरूले देख्छन्, न केन्द्रीय सरकारको नीतिले छोएको छ यस्ता बालबालिकाहरूलाई। भविष्यको कर्णधार भनिएका बालबालिकाहरू प्लास्टिक टिप्दै र यसरी माग्दै हिँड्न विवश छन्। यो दृश्यले त समृद्ध नेपाल सुखी नेपालीको नारा लगाइरहनेहरूलाई कुरी कुरी भनेन र अब बाल अधिकारको नाममा हरियो डलरको व्यवसाय गर्नेहरूले पनि यस्ता बालबालिकाको कारुणिक अवस्था बुझिदिनु पर्यो। स्थानीय सरकारले पनि हेरिदिनु पर्यो। राज्य भनेको नागरिकको अभिभावक हो, त्यसैले नागरिकलाई यसरी अभिभावकविहीन बनाउने र बालबालिकाको भविष्य अन्धकार बनाउने होइन, सुनौलो भविष्य बनाउनको लागि उनीहरूलाई विद्यालयमा ल्याउनु पर्यो। न्यूनतम आधारभूत पूर्वाधारको व्यवस्थाको लागि मौलिक अधिकारकै रूपमा व्यवस्था भएका आधारभूत आवश्यकताहरूलाई पुरा गरिदिन ध्यान दिनु पर्यो। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।